हेलो एभ्रिबडी, यो चाहिँ हाम्रो म्यानेजेरियल इकोनोमिक्सको एमबिएस फर्स्ट सेमेस्टरको जुन मोडल क्वेसनको क्वेसन नम्बर 3 रहेको छ। Demand function of the firm is given by QD भनेर है। क्वान्टिटी डिमान्ड चाहिँ 400 minus 4 PX plus 0.5 Y plus 5 PY minus 3 PZ छ। वेयर क्युडी भनेको क्वान्टिटी डिमान्ड फर एक्स गुडको लागि, अनि पिएक्स भनेको प्राइस अफ एक्स गुडको लागि, वाइ भनेको कन्ज्युमर इन्कम भयो, त्यसपछि हाम्रो पिवाई भनेको प्राइस अफ why गुडको लागि, पिजेड भनेको प्राइस अफ जेड गुडको लागि यो छ। त्यसपछि find the quantity demand if PX भनेको आरएस 15 छ, 15 छ, वाइ भनेको 3000 छ, पिवाई भनेको 10 छ, पिजेड भनेको 20 छ। युजिङ the हाम्रो elasticity, estimate demand when price of X decreases by 20 percentage, income increases by 25 percentage, price of Y increases by 12% and price of Z को डिक्रिज बाई यसरी हाम्रो दिएको छ 18 पर्सेन्टेज। अनि explain the significant demand forecasting using हाम्रो के छ भने बिजनेस डिसिजन मेकिङ। अर्को सोधेको छ, what type of the pricing policy will you suggest to increase the revenue of elastic and inelastic product, give reason भनेर यो चाहिँ हाम्रो क्वेसन 15 मार्क्सको दियो, 5 5 10, 5 15 मार्क्सको क्वेसन। यो न्युमेरिकल छ, यसलाई हेरौँ है। अब हामी सोल्युसन यसको हेरौँ। अब यसको सोल्युसन हेर्दै जाँदाखेरि पहिलोमा हेर्दै जाउँ हामीले सोल्युसन कसरी गर्ने भन्ने कुराहरू रह्यो। पहिला के छ भनेपछि डिमान्ड फङ्सन दिएको छ है। क्वेसनमा सुरुमा हामीलाई के दिएको छ, डिमान्ड फङ्सन भन्छ। अब यो मोडल क्वेसन हाम्रो टियुको वेबसाइटहरूमा पनि छ, टियुडिओएमएस भन्ने वेबसाइटमा पनि छ। अर्थात् अब बुक छ भने बुक छ, अनि न त बुकहरूमा पनि राखेको होला या ओल्ड is गोल्डमा पनि राखेको छ है। अब त्यो हेऱ्यो भने क्युडी छ, यसलाई हामीले क्वान्टिटी डिमान्ड भन्छौँ। क्युडी क्वान्टिटी डिमान्ड कति दिएको छ त भनेपछि यहाँ दिएको छ 4PX plus 0.5 Y, 0.5 Y, 4PX plus 0.5 Y, Y plus 5 P1, 5 PY, ए सरी 5 PY 1 होइन PY, 5 PY minus 3 PZ यसरी दिएछ। अब क्वान्टिटी डिमान्ड एक्स गुडका लागि हो क्यु। अब हेरौँ है, जसमा के भने क्वेसनले क्युडी भनेको क्वान्टिटी डिमान्डेड अफ, यो क्युडी भनेको के हो त, क्वान्टिटी डिमान्डेड है, क्वान्टिटी डिमान्डेड के को लागि हो यो, for good x, for good एक्सको लागि यो छ। पिएक्स भनेको प्राइस अफ गुड है, यो पिएक्स प्राइस अफ गुड है, गुड्स एक्स, एक्स गुड्सको लागि यो छ। त्यसपछि हाम्रो पिवाई भनेको सिमिलरली, पिवाई भनेको similarly price of goods Y. अनि त्यसपछि पिजेड छ सिमिलरली जेडको लागि यो छ। अब वाइ भनेको कन्ज्युमर इन्कम हुन्छ है। ल वाइ भनेको हाम्रो के छ, कन्ज्युमर इन्कम, कन्ज्युमर इन्कम भन्छ, यसरी लेख्ने। यहाँ यो इक्वेसन हो कि यो दिएको PX 4 PX plus 0.5 Y भनेको यो Y consumer income plus 5 PY, Y PY भनेको यो price of good Y minus 3 PZ price of good Z, यो इक्वेसन दिएको हो। यो इक्वेसनको हामीले यो भनेको यो हो भनेर बुझ्नको लागि इक्जाममा त अब सिधै यो लेखिदिने अनि सिधा सोल्युसन लेखिने हुन्छ है। यो लेखिराख्नु परेन, लेख्यो भने पनि ठिक छ। अब क्वेसन वानमा के सोधेको भनेपछि एमा find the quantity demanded if PX, अब हामीलाई क्वेसन दिएको यदि पिएक्स कति छ भनेपछि पिएक्स is RS 15 अनि वाइ हाम्रो कति दिएको छ आरएस 3000 र पिवाई कति दिएको छ आरएस 10 र पिजेड हाम्रो आरएस कति छ 20। यो दिएको भने अब क्वान्टिटी डिमान्डेड निकाल भनेको है, यानि कि हामीलाई क्युडी निकाल भनेको है। ल यो यति दिएको भने अब क्युडी निकाल भनेको, अब हामीलाई नाउ हामीलाई के थाहा छ, क्युडी त थाहा छ, माथि इक्वेसन छ, यो इक्वेसन त हो क्युडी, यो इक्वेसन 4 पिएक्सवाला माथिको यो देख्नुभयो होला।
त्यही भएर यहाँ के गरौँ त हामी फोर, यहाँ के गर्दै जाने भनेपछि 4 PX, 4 PX, sorry, 400 छ सुरुमा, 400 minus 4 PX plus 0.5 Y plus 5 PY minus 3 PZ छ। यति छ है। अब के भन्छ, यति सजिलो क्वेसन हो 2 मार्क्सको लागि। ल हेर त, अब 400 छँदैछ, भ्याल्यु राख्ने मात्र हो। 4 छँदैछ, पिएक्स भनेको यहाँ 15 छ, त्यही भएर 15 राखेँ, माइनस होइन प्लस छ, यो 0.5 0.5 छ, वाइ है, 0.5 इन्टु why कति छ त? 3000 छ है, वाइ 3000 छ। अनि त्यो वाइ 3000 छ। त्यसपछि अब 5 पिवाई हेरौँ है। ल, पिवाई कति छ? यहाँ दिएको छ, आरएस 10 छ, 5 इन्टु 10 माइनस 3 पिजेड कति छ त? 20। अब यो सबै क्यालकुलेटरमा हानेपछि हाम्रो आउँछ यसको भ्याल्यु 1830 युनिट आउँछ है। ल हेर, यति क्वान्टिटी डिमान्डेड रहेछ भनेर हामीले 1830 चाहिँ निकाल्यौँ। ओके, अब यो आइसकेपछि ए को लागि हाम्रो सक्यो। यो भनेको 2 मार्क्स, 2 मार्क्स। अब बी नम्बर हेरौँ। अब बीको आन्सर हेर्दै जाँदाखेरि के भन्छ त बीमा? बीमा के भन्यो भनेपछि युजिङ इलास्टिसिटी भन्छ, estimate the demand when price of X good decreases by 20 percentage। Good एक्सको price 20% decrease गर्ने रे। के निकाल? प्राइस अफ एक्स गुड निकाल। Income increases by 25 percentage र इन्कम हाम्रो 25 प्रतिशतले बढ्दै जान्छ। Price of Y good increases by 12%, price of Y 12 पर्सेन्टले बढ्छ। Price of Z goods decrease by 18 percentage भनेर भन्यो। अब निकाल इलास्टिसिटी, युजिङ इलास्टिसिटी गरेर डिमान्ड इस्टिमेट गर भनेको। अब हामी बीको लागि हेरौँ। अब क्वेसनले के भन्यो भने decrease in price of X दिएकै छ, decrease in price of X 20 percentage है, जसलाई हामीले के भन्छ भने पिएक्स भनौँ। डिक्रिज इन प्राइस अफ एक्सलाई पिएक्स, मैले अब सर्टकट लेखेँ, अगाडि decrease in price of X भनेर लेख्नु पऱ्यो। अब यसलाई हामीले डिक्रिजको केसमा पिएक्स छ, अब पिएक्स छ, यो कति छ त हाम्रो? 20 पर्सेन्टेज छ, क्वेसनले दिए। अनि अर्को के दियो भनेपछि हाम्रो इन्क्रिज इन इन्कम दियो। इन्कमलाई हामीले वाइले डिनोट गर्छौँ इकोनोमिक्समा, त्यही भएर 25 पर्सेन्टेज यो छ, दिएको छ क्वेसनले। अनि त्यसपछि हाम्रो इन्कम इन्क्रिज 20 हो, increase in income भनेको छ है। ल हेर, यति दियो increase in income। Increase in price of Y, वाइको लागि हामीले हेरौँ। Increase in price of Y छ, पिवाई भनेको 12 पर्सेन्टेज दिएको छ। अनि पिजेड भनेको जेडको पनि बढ्या, डिक्रिज भएको छ, 18 पर्सेन्टेजले प्राइस जेडको घट्या अरे। यतिको इन्कम इन्क्रिजेज अनि डिक्रिजेज यति छ, वाइको चाहिँ 12 पर्सेन्टेज यस्तो दियो। अब त्यसपछि हामीले न्यू प्राइस हो। अब यहाँबाट हामीले के निकाल्यौँ? पिवाई दिएकै छ, पिजेड दिया। अब हामी निकाल्नु पर्ने के छ भनेपछि पिएक्स निकाल्न सुरुमा है। अब हेरौँ, पिएक्स निकालौँ। पिएक्स भनेको के हो? न्यू प्राइस अफ एक्स गुडको लागि निकालौँ। अब पिएक्स भन्ने बित्तिकै जस्तै पिएक्स त दिया। अब हामी यहाँनिर न्यू प्राइस, ल यहाँनिर हामीले लेख्नु पऱ्यो new price of goods X, PX निकालौँ। नयाँ प्राइस निकाल्दाखेरि के गरिन्छ भनेपछि अब हामीले घट्यो भने है, डिक्रिज इन भनेको 20 पर्सेन्टले घट्यो, 20 पर्सेन्टेजले घट्यो। अब यहाँ हाम्रो अघि क्वेसनमा दिए गिभनमा के छ भने जुन हाम्रो पिएक्स है, ल पिएक्स कति दिएको छ त भन्ने कुरा हेरौँ। पिएक्स भनेको 15 दिएको थियो, 15 रुपिस थियो। 15बाट 20 पर्सेन्टेज घट्यो, 20 पर्सेन्टेज अफ 50 भनेको अब 15 minus 20 by 100 into 15 भनेको यो घटाउँदै जाँदाखेरि 1 0 0 यो काट्यो, 5 दुना 10 अनि 5 तिया 15 भनेपछि त 12 आउँदो रहेछ है सिधा सिधा। अब क्यालकुलेटरमा हाने नि आयो, काट्यो नि भयो। ल 12 जति हाम्रो के आयो त? New price of goods X। अनि न्यू प्राइस अफ गुड्स वाइको पनि निकालौँ, बढ्या भने 10 पर्सेन्टेजले, त्यही भएर new price of goods Y भनेको पिवाई छ। पिवाई कति छ त? 10 पहिला थियो, 10 थियो, 10मा 10% हाम्रो 12% बढ्या है। ल, 12 अपन 100 इन्टु कति 10को भन्छ। ल, एक जिरो जिरो काट्यो, अब यहाँ जिरो काटिँदैन, 120 बाई होइन 12 अपन 10 भनेको 1.2 आउँछ। अनि यो 12 पोइन्ट होइन सरी 11.2, ल 11.2 हाम्रो यो आउँछ। यो गरेर 11.2 आउँछ। यो क्यालकुलेटरमा हान्यो भने 11.2 आउँछ, काटे नि नकाटे नि। अब यसरी नयाँ प्राइस पनि निकालेँ। अब न्यू इन्कम निकालौँ भनेको यहाँनिर न्यू इन्कम निकालौँ है। ल हेर त, न्यू इन्कम निकाल्ने भन्छ। न्यू इन्कम भनेको वाइ हो। वाइ कसरी निकालिन्छ त भनेपछि पहिला कति छ वाइ, 25 पर्सेन्टेजले डिक्रिज भएको कि इन्क्रिज भएको छ भन्ने कुरा हेरौँ है। 25 पर्सेन्टेजले वाइ चाहिँ के छ हाम्रो बढेको छ, इन्क्रिज भएको छ है। 3000को 25 पर्सेन्टेजले बढेछ भनेको यो भनेको के हो त, 20 पर्सेन्टेज प्लस 25 के अरे 25 पर्सेन्टेज अफ 3000। अब यो निकाल्ने 100 25 by 100 plus 25 by 100 into 3000 गर्ने। यो गर्दै गर्दा कति आउँछ त यसको भ्याल्यु हामीले निकाल्नु पऱ्यो है। यसको भ्याल्यु हाम्रो 3750 आउँछ है। यो निकाल्यो भने कति आउँछ, 3750 आउँछ। यो 3750 हाम्रो के आयो, न्यू इन्कम आयो। अब त्यसपछि हाम्रो न्यू प्राइस अफ गुड जेडको निकाल्ने। जेडको पनि हाम्रो पहिला 20 थियो, 20बाट 18 पर्सेन्टेजले घटेछ भनेर भन्छ। अनि हामीले न्यू एस्टिमेटेड डिमान्डहरू निकाल्छौँ, त्यो भनेको त्यही डिमान्ड फङ्सनमा राखेर निकाल्छौँ है। अब म अर्को पेजमा गर्छु यो। अब त्यसपछि हामीले के निकाल्नु पऱ्यो भनेपछि new price of good Z है। त्यसपछि हामीले के निकाल्छौँ, new price of good Z, sorry Z, जेडको लागि नयाँ निकाल्ने, यसलाई भन्छ पिजेड। पिजेड कति हो त भनेपछि 20 पर्सेन्टेजबाट हाम्रो 18 पर्सेन्टेज अफ 20, 20 पर्सेन्टले घट्यो भनेको 20 minus 18 by 100 into 20, यो जिरो यो जिरो काटिन्छ, 5 दुना 10 5, अनि 18 बाई 5 गरेर यो गरेर अथवा क्यालकुलेटरमा गरिने हुन्छ। यो डाइरेक्ट मैले अब काटेर गरिरहेको हुन्छु। 16.4 आउँछ है, यो 16.4 आउँछ। पिजेड आयो, पिजेड पनि आयो। अब पिजेड आइसकेपछि एस्टिमेटेड न्यू डिमान्ड, हामीले एस्टिमेटेड न्यू डिमान्ड भन्छ। अब नयाँ डिमान्ड निकाल्नु पर्यो। क्वान्टिटी डिमान्ड क्युडी भनेको त अघिको हामीलाई फर्मुला थाहा छ है, के छ 400 माइनस 4 पिएक्स, अघि दिएकै कुरा, यो हामीलाई गिभन दिएको फङ्सन छ। अब यो फङ्सन हेर्दै जाऊँ त के दिएको छ भनेपछि ल यो हेर्दै जाने, 4 PX plus 0.5 Y plus 5 PY, PY है, पिवाई माइनस 3 पिजेड, यो हाम्रो डिमान्ड फङ्सन छ। अब अहिले निकालेका भ्यालुहरू राख्नु, 4 इन्टु पिएक्स हामीले निकालिसकेका है अघि, अहिले न्यूवाला राख्ने सबै। पिएक्स भनेको 12 छ, 4 इन्टु 12 छ, प्लस 0.5 इन्टु 3700, हाम्रो why income भनेको 3750 छ, फेरि प्लस 5 इन्टु पिवाई भनेको 11.2 छ, प्लस होइन सरी माइनस त 3 माइनस 3 इन्टु यो थियो है, 3 इन्टु पिजेड। अब पिजेड त निकालेको भर्खर यहाँनिर 16.4 छ, 16.4ले मल्टिप्लाई गरेर यो सबै गरिसकेपछि आरएस 2233.8 रहन्छ। यति चाहिँ हाम्रो के रहेछ त भनेपछि 2233.8 is your final answer. अब सी नम्बरमा त थ्योरी सोधेको हो, अनि हाम्रो अनि त्यसपछि डी नम्बरमा पनि अब सजेसन दिएको छ। त्यसपछि हामी सी र डीलाई हेरौँ अब पहिला। अब त्यसपछि मैले सीमा हेरेँ। अब सीमा के भनेको क्वेसनले भनेपछि अनि explain the significance of demand forecasting of business decision making है। अब यहाँनिर हाम्रो कस्तो छ भनेपछि थ्योरी र दुइटै जोडेर आयो है, त्यो भएर न्युमेरिकलमै थ्योरी पनि जोडेर आउँछ। अब यो हेर त सिग्निफिकेन्स अफ अर्थात् importance of demand forecasting in a business decision हो। व्यावसायिक निर्णयहरू गर्नको लागि सिग्निफिकेन्टहरू के छ, सिग्निफिकेन्ट भनेको के हो त, इम्पोर्टेन्ट भन्ने, सिग्निफिकेन्स अफ डिमान्ड फोरकास्टिङ है। यो क्वेसन सोधेको हो, डिमान्ड Forecasting, significant of demand forecasting in के? In making decision, in making business decision, व्यावसायिक निर्णयहरू गर्नको लागि के के सिग्निफिकेन्ट इम्पोर्टेन्टहरू छ भन्छ है। अब यसको लागि मैले पोइन्ट पोइन्ट मात्र लेखाउँछु अनि त्यही एक्सप्लेन गरिहाल्छु। ल, predicting the sale of firm भन्छ, प्रिडिक्सन अफ सेल भन्छ। पहिलो काम सेल प्रिडिक्सन गर्ने हो भनेको है। यदि डिमान्ड फोरकास्टिङ गऱ्यो भने सेल प्रिडिक्सन गरिन्छ भनेको। हामीले के भन्छ भनेपछि हामीलाई थाहा भएकै कुरा के छ भनेपछि जब हाम्रो यो कुनै एउटा फेज हुन्छ, डिप्रेसनको फेज, अर्थात् सेल चाहिँ हामीले कुनै पनि बिजनेसको सेल घट्दै गइरहेको छ। अब यो अवस्थामा कुनै अवस्था के हुन्छ भने बिजनेसमा एकदमै प्रोस्पेरिटी हुन्छ, समृद्ध हाम्रो कम्पनी हुन्छ, सेल बढिया हुन्छ। अब यो बेसमा हामीले के गर्नु पऱ्यो भनेपछि इकोनोमिक फोरकास्टिङ गर्नुपर्ने हुन्छ। टोटल सेल अफ इन्डस्ट्रीलाई हामीले सजिलैसँग फोरकास्ट गर्ने, कुनै पनि फर्मले फोरकास्ट गर्ने आफ्नो सेयरलाई जुन फोरकास्ट त्यही अनुसारले गर्ने भनेको छ है। यो रह्यो। अनि त्यसपछि अर्को हाम्रो टू रहेको छ यो एरेन्जमेन्ट अफ र मेटेरियल भन्छ। अर्को हाम्रो के छ भनेपछि एरेन्जमेन्ट अफ र मेटेरियल भन्छ है। र मेटेरियल एरेन्जमेन्ट गर्ने भनेको एरेन्जमेन्ट अफ र मेटेरियल भन्छ। र मेटेरियल एरेन्जमेन्ट गर्ने। यसमा के गरिन्छ भनेपछि डिमान्ड फोरकास्टिङले चाहिँ हाम्रो र मेटेरियल कच्चा पदार्थहरूलाई एरेन्जमेन्ट गर्न हेल्प गर्छ, जसको कारणले material in adequate quantity and proper टाइममा है। अनि यसपछि हामीले के गरिन्छ भने डिमान्ड फोरकास्टिङले कति सेल चाहिँ हामीले कति सेल गर्ने अनि हामीले फ्युचरका लागि कति प्रोडक्सन गर्ने अनि र मेटेरियल कच्चा पदार्थहरू कति ल्याउने, कति इस्टिमेट गर्ने भनेर सेल्स र प्रोडक्सन को लागि हाम्रो र मेटेरियलहरू कच्चा पदार्थहरू एरेन्जमेन्ट गर्ने काम पनि भयो। अरू एरेन्जमेन्ट अफ लेबर है, हेर त केही पनि छैन, सेल्स प्रिडिक्सन गर्ने, कच्चा पदार्थ अब कच्चा पदार्थहरूको एरेन्जमेन्ट गर्ने, त्यो गफ हान्ने है। यो अर्को चाहिँ गफ भन्दा पनि अब बुझेको अनुसारले गफै त हो यो। एरेन्जमेन्ट अफ लेबर है, एरेन्जमेन्ट अफ लेबर। अर्कोमा छ हाम्रो तेस्रो नम्बरमा एरेन्जमेन्ट अफ लेबर। लेबरको एरेन्जमेन्ट कसरी गर्ने त? जस्तै डिमान्ड फोरकास्टिङ, अब जति धेरै डिमान्ड भयो त्यति धेरै कामदारहरू चाहिएला, त्यही कुरा भन्ने हो यहाँ। यसमा के भन्छ भने डिमान्ड फोरकास्टिङले कुनै पनि फर्मलाई चाहिँ कति मात्रामा हाम्रो लेबरहरू एरेन्जमेन्ट गर्ने अनि यसले चाहिँ हाम्रो क्वान्टिटेटिभ र क्वालिटेटिभ राम्रा खाले हाम्रो लेबरहरूलाई हामीले के गर्नु पऱ्यो भनेपछि फोरकास्ट गर्नु पऱ्यो। अनि यसले के गरिन्छ भनेपछि सेल्स र प्रोडक्सनहरू फर्मको चाहिँ लेबरहरू सर्टेन पिरियड अफ फ्युचर टाइमका लागि फोरकास्ट एकदमै इम्पोर्टेन्ट छ फर्मको लागि, जसले के गर्छ भने वर्करहरूलाई उनीहरूको जबहरू गर्दाखेरि दक्ष वर्कर एकदमै enhancing their skill for the productivity of कम्पनीमा, कम्पनीको प्रोडक्टिभिटीको लागि उनीहरूको सिपलाई युज गर्नुपर्छ। अर्को चाहिँ हाम्रो क्यापिटल एक्सपान्सन प्लान भनेको छ। अर्को इम्पोर्टेन्ट भनेको के छ त? अर्को हाम्रो के छ भनेपछि गाइस क्यापिटल, अर्को के छ त? Capital expansion plan, capital expansion plan छ। ल, क्यापिटल एक्सपान्सन प्लान भनेको के हो त? यसमा के भन्छ भनेपछि जुन डिमान्ड फोरकास्टिङले के गर्छ त भन्दाखेरि हाम्रो क्रेडिटको मात्रा बढाउने काम गर्छ, अर्थात् यसलाई इस्टिमेट गर्ने काम गर्छ। अब घटाउने बढाउने के छ, जसको कारणले फर्मले चाहिँ सर्टेन ब्याङ्कहरूबाट फ्युचरमा चाहिँ उसले raising of sources of capital भनेर हामीले फाइनेन्सतिर ब्याचलरतिर पढेको जस्तै कन्सेप्ट भनेको कहाँ कहाँबाट पैसा उठाउने, ब्याङ्कबाट उठाउने कि फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट उठाउने कि अरू स्रोतहरूबाट उठाउने भन्ने कुराहरू है, यो रह्यो। अर्को रहेको छ हाम्रो के छ भनेपछि प्रोडक्सन प्लानिङ। प्रोडक्सन प्लानिङ भन्छ। यसमा के भन्छ, डिमान्ड फोरकास्टिङले चाहिँ के गर्छ भनेपछि कुनै पनि बिजनेस फर्मको प्रोडक्सन प्लानिङ गर्नको लागि फर्ममा आउटपुटहरू कति छ, यो आउटपुटहरूलाई कसरी इस्टिमेट गर्ने, त्यही अनुसारले ओभर प्रोडक्सन कतिको छ, लसेसहरू चाहिँ कति फेस गरेको छ, यो भन्ने कुराहरू हामीले के गर्छौँ भने प्रोडक्सन प्लानिङमा हुन्छ। यति कुराहरू थाहा भयो भने अब त्यसपछि डीमा, क्वेसन नम्बर डीमा के सोधेको छ त? डीमा के छ भने what type of pricing policy would you suggest to increase the revenue for elastic and inelastic product? Give reason. Elastic र इनइलास्टिक प्रोडक्टहरूमा बढाउनुको लागि कस्तो खाले प्राइसिङ पोलिसी हामीले लागू गर्छौँ होला भनेको यसको लागि लेख्नु पऱ्यो। I suggest है, अब हामीले I suggest to increase है, to increase price, I suggest to increase price in case of inelastic है, ल इनइलास्टिक डिमान्डमा, in case of inelastic demand भन्छ। ल हेर त, इनइलास्टिक डिमान्ड, इनइलास्टिक र इलास्टिक डिमान्ड भन्ने हुन्छ। इनइलास्टिक डिमान्डमा भनेको inelastic demand in order to increase, inelastic demand in order to increase revenue गर्नको लागि हामीले के गर्छौँ भनेपछि प्राइस बढाउने भनेको इनइलास्टिकको केसमा। अनि अर्को हिसाबमा चाहिँ हामीले यो इनइलास्टिकको केसमा, अब इलास्टिक डिमान्डको केसमा पनि हामीले के गर्नु पर्यो, जसको कारणले प्राइस रिड्युस हुन्छ। I suggest to reduce the price in case of elastic demand in order to increase revenue है। अर्को केसमा के गर्ने भनेपछि प्राइस के गर भनेपछि प्राइस रिड्युस गर भनेको है, प्राइस रिड्युस गर्ने इन इलास्टिक केसमा भन्छ है, इन इलास्टिक केस हो। यो भनेको के हो, जस्तै यो एउटा पानीपुरीको छ, यो पनि पानीपुरीको छ है, पर्फेक्ट मोनोपोली। यो ब्याचलरको इकोनोमिक्समा पढेको इक्जाम्पल हेरौँ, अथवा सिएमा त डिटेलै पढाइ हुन्छ क्याप वानमा, यदि यो इन्डियन बोर्डहरूमा पढ्यो भने नेपालको त उयोहरू याद गर्ने होला के के हुन्छ, अब त्यहाँ पढाउने उयो अनुसारको हुन्छ। यिनी हो। ल हेरौँ, यो छ। अब यसमा के छ भनेपछि हाम्रो इकोनोमिक्स है, इन्डियनमा त अलि राम्रैसँग बुझिरहेको हुन्छ। ल हेरौँ, यो बुझौँ। यो दुईवटा चाहिँ पर्फेक्ट कम्पिटिसन छ, पानीपुरी यसको र यसको दुईवटाको पसल छ, पानीपुरी दुईवटाको पसल छ भनेपछि योले एउटा पानीपुरीको 500 रुपियाँ होइन 5 रुपियाँ लायो, एउटाको 5 रुपियाँ लायो, अनि दुईवटा चल्यो। यसले 3 रुपियाँ लाउनु खोज्यो भने यसकोमा कोही पनि गएर खाँदैन, सबै यसकोमा खान्छ। यस्तो यस्तो अब यहाँ मार्केट चाहिँ हाम्रो फर्मले डिटरमाइन गर्ने भने जस्तो है, अब इन्डिभिजुअलले डिटरमाइन गर्न सक्दैन, मोनोपोलिस्टिक कम्पिटिसनमा गर्न सक्छ। तर यहाँ के छ, इनइलास्टिक र इलास्टिसिटी भन्ने कन्सेप्ट हुन्छ है। यो यहाँ के हुन्छ भनेपछि डिमान्डहरू हुन्छ, डिमान्ड फोरकास्टिङ भन्ने हुन्छ, डिमान्ड अर्को सप्लाई भन्ने हुन्छ है। रेसियोहरू निकाल्दै गएर डिमान्ड र सप्लाईहरू। अब डिमान्ड धेरै छ, हेर त, डिमान्ड धेरै छ यहाँ, सप्लाई थोरै छ भनेपछि त के आयो त, यो रेसियो त पोजिटिभ आउँछ। डिमान्ड धेरै छ, सप्लाई थोरै छ। अब के होला त, हेर त, यो हाम्रो के हो भनेपछि 0देखि 1 हुन्छ, 1देखि ग्रेटर हुन्छ, अर्थात् माइनसदेखि 0को कुरा कन्सेप्ट। अब यहाँ चाहिँ जस्तै डिमान्ड कति छ भनेपछि 20 छ, सप्लाई 5 छ भनेपछि अब यो के भयो त, 20बाट 5 भनेपछि 5को 20 4 आउँछ। यस्तै गरी अर्को चाहिँ हाम्रो 20 छ, त्यसपछि यो चाहिँ के गर्यो, सप्लाई घट्दै गयो, सप्लाई 4 भयो भने 5को 20 हुन्छ, 5 भयो। भनेपछि डिमान्ड बढ्दै गयो, डिमान्ड बढ्दै गयो भनेपछि ल्यापटपहरूको जस्तै डिमान्ड बढ्यो भने सप्लाई के होला र घट्दै गयो, धेरै मान्छेहरूलाई पुर्याउनु पर्यो। अनि अब डिमान्ड बढ्दै गयो, सप्लाई घट्दै गयो, डिमान्ड बढ्दै गयो भनेपछि त हाम्रो यो रेसियो त के भइरह, एक एकले बढ्दै गयो गइरह। इलास्टिक नेचर छ भने अब के गर्नु पर्यो भनेपछि रेसियो बढ्दैछ, त्यही भएर अझै हामीले के गर्नु पर्यो, प्राइस बढायो, सप्लाई त थोरै थोरै, त्यही भएर यो कन्सेप्टबाट हामीले के भन्छ भनेपछि सजेस्ट गर्ने भन्ने कुराहरू रहेको छ।